माघे सङ्क्रान्तिको दिन यस्तो एउटा विधि बताउँछु कि म यहाँलाई। विधि सामान्य छ, सजिलो छ, तर यसले धेरै नै ठुलो फल प्राप्त गर्न सक्नुहुनेछ। विधि भनेको अब स्नान गर्ने नुहाउने विधि नै हो। अब यहाँले नुहाउन त सधैँ नै नुहाइरहनु भएको छ, तर त्यो दिन विशेष तरिका म यहाँलाई बताउनेछु। शास्त्रमा बताइएको छ, हामीले यस विधिले चाहिँ स्नान गऱ्यौँ, नुहायौँ भने चाहिँ अरिष्ट ग्रहहरू शान्त हुनेछन्। त्यसै गरेर चाहिँ रोग शोक दरिद्रता चाहिँ नाश हुनेछ, पितृहरू चाहिँ खुसी हुनेछन् भनेर बताइएको छ। बिहानै छिटै उठेर यहाँले सूर्योदय हुनुभन्दा अगाडि नै स्नान गरिसक्नु पर्ने हुन्छ। यहाँ चाहिँ कुनै नदीहरूमा तीर्थहरूमा जानुहुन्छ भने चाहिँ अझ शुभ भइहाल्यो। यहाँले घरमै स्नान गर्नुहुन्छ भने घरको पानीमा चाहिँ यहाँले अलिकति गङ्गाजल, त्यसै गरेर अलिकति तुलसी पत्र र अलिकति तिल हालेर यहाँले स्नान गर्नुभयो भने चाहिँ यहाँले हजारौँ यज्ञ गरेको समान चाहिँ फल प्राप्त गर्नुहुनेछ भनेर बताइएको छ। अब यहाँले चाहिँ तीर्थहरूमा गएर स्नान गर्नुहुन्छ भने अझ बढी चाहिँ यहाँले फल प्राप्त गर्नुहुनेछ। तीर्थ पनि अब कस्तो ठाउँमा भन्दाखेरि विशेष गरेर चाहिँ उत्तरतिर बगेको गङ्गा नदीहरूमा गएर स्नान गर्नुहुन्छ भने पनि त्यसको धेरै नै ठुलो महत्त्व छ। त्यसै गरेर चाहिँ दुईटा नदीको सङ्गम, दुईटा नदीको दोभानमा गएर स्नान गर्नुहुन्छ भने त्यसको पनि धेरै नै ठुलो महत्त्व रहेको छ। त्यसै गरेर अझ तीनवटा नदीहरू चाहिँ एकै ठाउँमा मिसिएको ठाउँमा त्रिवेणीमा गएर यहाँले स्नान गर्नुहुन्छ भने त्यसको पनि धेरै नै ठुलो महत्त्व छ।